सम्माननीय अध्यक्षज्यू, आज पहिलोपटक राष्ट्रिय सभामा संवैधानिक आयोगको प्रतिवेदनमाथिको छलफल भएको छ। हाम्रो संसदीय अभ्यासमा निकै नौलो अभ्यास हामीले गर्यौं। यो विषयमा हामीले कार्यव्यवस्था बैठकमा पनि व्यापक छलफल गरि नै रहेका थियौँ। पक्कै पनि सैद्धान्तिक पाटो हेर्ने हो भनेदेखि संवैधानिक आयोगहरू कार्यपालिकाबाट भिन्न हुने भएकाले गर्दाखेरि ठ्याक्कै जवाफदेहिता चाहिँ अब हाम्रो संवैधानिक आयोगहरूले गरेका सिफारिसहरू कार्यान्वयन गर्ने सवालमा मात्रै सीमित रहनु पर्ने भएकाले म यहाँहरूलाई के मात्रै निवेदन गर्न चाहन्छु भने जति हाम्रा आयोगहरूका प्रतिवेदनहरू छन् र प्रतिवेदनहरूले दिएका सिफारिसहरू छन् त्यसलाई सिरियसली कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ। हामीले हेरि पनि रहेका छौँ, ग्रेजुअली केही भइरहेका छन्, केही हुने क्रममा छन्, केही कानुन बनाउनु पर्नेछ, केही व्यवहारमा सुधार गर्नुपर्नेछ, त्यसमा हामी निरन्तर गरि नै हाल्छौँ। आज यहाँहरूले उठाउनु भएको विषयवस्तु पनि निकै उचित छ। सैद्धान्तिक हिसाबले सैद्धान्तिक विषयवस्तुहरू जे जे उठाउनु भएको छ ती विषयवस्तुहरू हामीले तत्तत् ठाउँहरूमा सुधार गर्नुपर्ने ठाउँहरूमा सुधार गर्दै पनि लैजान्छौँ। र अब यो संवैधानिक आयोगको जवाफदेहिता सङ्घीय संसदप्रति हुन्छ भन्ने कुरा संविधानमा लेखिएको र सरकारबाट चाहिँ अलिकति स्वतन्त्रै हुने, इन्डिपेन्डेन्ट नेचर हुने भएको कारणले गर्दाखेरि सरकार जवाफदेही हुने कुरा त्यो सैद्धान्तिक हिसाबले अलिकति नमिल्ने भएको कारणले गर्दाखेरि आज यहाँ उठेका विषयवस्तुलाई मैले गम्भीरतापूर्वक ग्रहण गरेको र आगामी ठाउँहरूमा चाहिँ अब कहाँ कहाँ सुधार गर्नुपर्छ, सुधार गर्ने ठाउँहरूमा हामी सुधार गर्दै जाउँ र संवैधानिक आयोगका छलफलहरू चाहिँ बढी समितिहरूमा केन्द्रित गरेर गर्न पाइयो भनेदेखि चाहिँ पदाधिकारीहरूलाई पनि त्यही ठाउँमा हामीले बोलाएर छलफल गर्न सक्दा उपयुक्त हुन्छ, दोहोरो हुन्छ, कहाँ सुधार गर्नुपर्ने सरकार पनि हुन्छ, आयोगका पदाधिकारीहरू पनि हुनुहुन्छ, काम कारबाही चाहिँ कस्तो भइराखेको छ भन्ने कुराको एउटा फ्रेम पनि आउँछ। बरु छुट्टै खालको समिति बनाउने हो कि कसरी गर्ने हो भन्ने चाहिँ बहस यो आजको हाम्रो राष्ट्रिय सभाको छलफलले पनि एउटा त्यो ठाउँको सुरुवात गरेको छ जस्तो लाग्छ, बहसको सुरुवात भएको छ जस्तो लाग्छ। यसको लागि राष्ट्रिय सभा र सम्माननीय अध्यक्षज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। अब बाँकी कुराहरू चाहिँ हामीले के कसरी सुधार गर्दा राम्रो हुन्छ, हाम्रा औपचारिक अनौपचारिक फोरमहरू छँदै नै छन्। यहाँ उठेका विषयवस्तुलाई मैले गम्भीरतापूर्वक ग्रहण गरेँ भन्दै म मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, धन्यवाद।